होइन साथीहरू, यो राई लिम्बूको त भुत्ला हुँदैन भन्छन् नि, अनि हाम्रो बुढोको त जङ्गल छ त। यहाँ हेर्नुहोस् त, कपाल हेर्नुहोस् यहाँ, राम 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 राम, अनि जुङ्गा, दारी, आँखी भौ, छातीमा रौ। अनि यो राई लिम्बूलाई चाहिँ यस्तो धेरै भुत्ला भयो भने चाहिँ वस्तुले, भैँसीले फाप्छ अरे हौ, त्यस्तो सुनेको थिएँ, हो कि होइन? अब चाहिँ म यो व्यापार व्यवसाय छोडेर हाम्रो बुढोलाई चार पाँचवटा भैँसी किनिदिनु पऱ्यो अनि पाल्नु लाउनु पऱ्यो, फाप्छ भनेको सुनेको थिएँ मैले। हेर्नुहोस् त, आमा, भुत्लाले पुरी गएको छ हाम्रो बुढोलाई, जङ्गल छ जङ्गल। अनि यो कपाल काट्नु पठाएको अस्ति मैले, भएन, यो हद भयो कपाल काट्नु चाहिँ बुढो भनेको, फिटिक्क टेर्नु भएको होइन। जानु त भएको थियो, ऐना हेर्नु भएछ अनि फनक्क फर्केर आउनु भएछ, यस्तो राम्रो कपाल छ मेरो, म कहाँ काट्छु, बल्ल बल्ल यस्तो राम्रो भएको छ भन्दै ठ्याक्क मिलेको छ। आज चाहिँ यो काठको काम गर्नुभएको, अनि काठको धुलो त्यो कपालमा टाँसिएर औँला छिराउने ठाउँ छैन त्यो कपालमा। अनि मेरो यस्तो कपालमा किन खिच्छस् भन्नुहुन्छ नि, तपाईँलाई ठ्याक्क सुहाएको छ नि त आज भनेको, नकराए त बौलानी पागल भन्दै मलाई कराउनु भयो होइन, तर केही पनि छैन, पागल नि बौलानी भने पनि म त्यस्तै त्यस्तै नै छु हल्का। अनि बुढोको कपाल हेरेर मलाई अचम्म लाग्छ साथीहरू, हेर्नुहोस् त।